पारदर्शी होस् भन्ने चाहिँ यहाँ चाहिँ त्यस्तो चाहिँ छैन। अन्त गएर हेर्नुहोस्, म जवाफ दिन्छु। म बस्न चाहिँ त्यो ठेकदार रोकै हुन्छ। एउटा इन्जिनियरै निकालेर 45,000 हुन्छ यहाँ।
ठेकेदार रुवाउने ठुलो कुरो होइन है।
एउटा मैले उहाँ अगाडि हाल्दाखेरि माझ भने
कसैलाई रुवाउने ठुलो कुरो होइन। नियम कानुन अनुसार नर्म्स के हो त्यो अनुसारको काम गराउनु।
हँसाइ हँसाइ काम गर्नुहोस्, हँसाइ हँसाइ काम गर्नुहोस्।
हामीलाई त्योभन्दा माथि एक सेन्टी पनि चाहिएन क्या। कसैलाई नरुवाइदिनु होला।
राम्रो हालेको
यहाँ हुँदैछ होइन दाइ काम?
हुँदैछ।
दाइ यो काम अब कति दिनमा सिद्धिएला?
यो अब मौसमले साथ दियो भने 15 दिनमा ट्याक्क तलको चाहिँ कम्प्लिट हुन्छ,
हजुर, ट्याक्कै कम्प्लिट पार्नुहुन्छ है? भनेपछि सबै रेडी भइसकेछ अब। हर कुरा काम चाहिँ एकदम रफ्तारमा गइरहेको छ होइन?
रेडी छ, रफ्तारमा गर्छ। प्रकृतिले साथ दियो भने, अब मौसमले चाहिँ गडबड गरेन भने यिनीहरूले 15 दिनमा हाम्रो चाहिँ तल ठुलोढुङ्गामा
यो वर्षाले कतिको दुःख पाउनुभयो?
अलिअलि दुःख दिएछ, दिएछ।
केही घाटा बनाख थोरै अलिकति 2-4 लाख।
घाटा नाफाको कुरा होइन, हाम्रो चाहिँ स्ट्रक्चरलाई हाम्रो चाहिँ अलिकति हानि नोक्सानी पुर्याउँछ कि भन्ने डर हो। अरू त अब उनीहरूले ठेकदारले कन्ट्र्याक्टको कुरा हो, हाम्रो चाहिँ त हाम्रो त्यस्तो हुँदैन।
ए काम चाहिँ एकदम राम्रो भएको नि होइन, मापदण्ड अनुसार।
राम्रो राम्रो मापदण्ड।
यो पिचको नाम के अरे? के पाल भन्नु?
यसलाई आसफाल, आसफाल।
आसपाल। आसपाल भनेको के हो?
आसफाल भनेको अब चाहिँ अहिले पिचका धेरै छैन, अब डिबिएसटी अब चाहिँ त्रिमिस बसेको अहिलेको अलिकति राम्रो राम्रो विशेष विशेष खालको अहिले डिबिएसटीलाई साधारण पिच भन्छ, यसलाई विशेष पिच भन्छ, त्यति भन्नुहोस्।
लेटेस्ट। यसलाई विशेष किन भनिन्छ? यो चाहिँ कसरी पिच हुन्छ?
यो चाहिँ तपाईँको हामीले चाहिँ अब यो हामीले चाहिँ यो पहिला प्राइम गऱ्यौँ, अहिले यो ट्यापकोट हालेका छौँ। अब यसमा हामीले चाहिँ यसको चाहिँ हामी 52 यहाँ लुजमा हामी 52 हाल्छौँ कि 52 सेन्टी।
ए
अब यो हाम्रो चाहिँ टेबरले चाहिँ मिलाउँछ, अनि पछि तपाईँको चाहिँ यो चाहिँ 40 सेन्टीमा यो चाहिँ फिक्स बस्छ,
ए बस्छ।
त्यसले पनि त्यो बाटो।
12 सेन्टी यो दब्न पर्छ। अब यहाँ हाल्दाखेरि अब चाहिँ कोही त्योभन्दा कम नहोस् भनेर म निरन्तर रूप सडकको तर्फबाट
ए 24 घन्टा यहाँ खट्नु हो।
अनि
खबरदारी गरेको
अनि यो सबै कम्प्युटर सिस्टमबाट होइन मिलाउने गिटी बालुवाहरू?
छु। हो, गिटी बालुवालाई चाहिँ के हुन्छ भने हाम्रो चाहिँ त्यो माथि मिसिन छ, मिसिनमा चाहिँ 45% बालुवा, 55 गिटी त्यो उसले सिस्टमले मिलाउँछ।
ए त्यस्तो रहेछ। ल हुन्छ, एकदम राम्रो बनाउनु होला।
55 दुईवटा। ल हस् हस्।
सबैको आँखा यसमा छ र सबैको त तपाईँलाई आशीर्वाद पनि छ।
यसको म्याद कति सिद्धिने सर?
असारको 10 गतेसम्म छ,
असार 10सम्म म्याद रहेछ।
हस्, धन्यवाद। ए हो,
असार 10सम्म छ होला यसको चाहिँ। मलाई त्यति थाहा हुन्न, यो अफिसियली कुरा हो है, म अफिसियली खटाएको एउटा प्रतिनिधि हो।
हस्, हुन्छ हुन्छ सर, हस् हस्।
हस्।
र यो लगातार पिच भइरहेको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। र यहाँ चाहिँ नि यो सिस्टमबाट, यो मेसिनबाट तताइएको जुन यो रोडा बालुवा यो सबै चिजहरू छ, यही हो होइन त मेसिनबाट तताएर ल्याएको? यही हो नि।
यसको टेम्परेचर अहिले 140 छ।
यो
यो अहिले 140 छ, यो 140मा खस्छ, यो 100सम्म हाल्न मिल्छ कि 100 सेन्टिग्रेडसम्म हाल्न मिल्छ।
ओहो, 100सम्म हाल्न मिल्छ। बाबा ल, एकदम एकदम राम्रो है।
अनि छ नि यो टेबर भन्छ यसलाई, यसले मिलाउने हो, यसले टेबर मिलाउँछ।
हजुर, ए यसले लेभल मिलाउँछ।
यो हाल्ने यसरी हो, यो हामीले हाल्ने यति हो,
ए
यसको मापदण्ड यो हो, यो छ नि यो
त्यही त। हो, एकदम एकदम हजुर।
हामी यो 5 52मा हाल्छौँ। यो चाहिँ 52 भनेको यति हुन्छ, यति के।
हो, पोलो पोलो।
अब यो तपाईँको यसरी नाप्ने,
ओहो, हुनै पर्यो, बढी जाओस्, घटी नजाओस्, एकदम एकदम हो।
योभन्दा बढी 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 जाओस्, घटी नजाओस्, बुझ्नु त। यो बढी हो। अब त्यो होइन
त्यही त, त्यही
म बनेले यसले यो नाइट कम देखियो, खराब काट्दा भने 25 मिटरलाई चाहिँ उसले कम
गराउने हो। हस् हुन्छ, एकदम राम्रो बनाउनु होला है। हस्, धन्यवाद हजुरलाई यो जानकारीको लागि।
यहाँ है, यो यसरी नाप्ने हो। अब यो कति छ हाम्रो, यो हाम्रो ए 5 र 2 लाइन, बुझ्नु त।
हस्, धन्यवाद।
5 र 2 लाइन के,
हो,
यो 5 यहाँ भयो अनि 2 लाइन चाहिँ यति।
त्यही
यसलाई चाहिँ यस्तो भयो, यो के हो, यो पनि हुन्छ कि अब यहाँ पातलो भन्छ नि, यहाँ वास्तवमा भित्र सिमेन्ट कति हाल्यो त्यो हेर्ने हो पातलो।
ए हजुर,
अब यो के छ भने यो लेसिन्छ के, लेसिन्छ यो अलिकति दब्छ नि, तब यो चाहिँ मान्छेले यहाँ तातो भयो होइन, यहाँ पछाडि।
ए पुरै भाइब्रेसन आउँदो रहेछ। हस् ल है, बाई बाई।